हामी यो नयाँ ठाउँ हामीले सरकारको सहायतामा पाएको छौँ र विश्वासीहरूको पनि यसमा धेरैजनाको सहयोग छ र हामीले जानेको छौँ अहिलेको इन्भाइरोमेन्टमा जो हार्मफुल धेरै कुराहरू डिफरेस्टेसनको कारणले गर्दा धेरै हार्मफुल डिजिजेसहरू, पल्युसनहरू धेरै बढेर गएको छ। अनि हाम्रो उद्देश्य छ कि यो प्लान्टेसनद्वारा हाम्रो सिक्किमलाई, गान्तोकलाई, यो इलाकालाई, चानबारी इलाकालाई एउटा स्वच्छ पार्नको लागि र सुन्दर पार्नको लागि, ताकि यहाँ आउँदाखेरि मानिसहरूले एउटा स्वच्छ वातावरण पाओस्, सुन्दर वातावरण पाओस् र ब्लेसेड टाइम उहाँहरूले पाओस्। खालि यो चाहिँ बरियल ग्राउन्ड भनेर मान्छेहरू अब त्यहाँ जानु नहोस् भन्ने होइन, तर यहाँ के राम्रो ठाउँ रहेछ भन्ने एउटा विचारमा आउन सकोस् अनि वरिपरिका मानिसहरूले पनि आशिष पाओस् भन्ने हाम्रो त्यो विशेष विचारमा सोसियल कमिटीको तर्फबाट यो आयोजना गरेको छ।
फर्स्ट अफ अल त म कङ्ग्रेचुलेट भन्नु चाहन्छु है सोसल सर्भिस विङलाई, यस्तो राम्रो प्रोग्राम अर्गनाइज गरिदिनु भएको। जस्तै सरले भन्नुभएको जस्तै अब जहाँ पनि डिभास्टेसन हुँदैछ, क्याटास्ट्रोफिक इभेन्ट्सहरू पुरै हुँदैछ है। अनि यस्तो सोसल सर्भिस विङले यसरी क्लिनलिनेस ड्राइभ कम प्लान्टेसन गरेको मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि भर्खरै हाम्रो यो second part of the burial होइन ओपन भएको, अनि यतानिर ट्रिज अलिक कम्ती नै थियो। सो यो एकदम एफर्ट लिएर अगाडि गरेर यो प्लान्टेसन ड्राइभ लिएको चाहिँ मलाई एकदम खुसी लाग्यो। अन्त उहाँहरूलाई एकदम धेरै बधाई पनि दिन चाहन्छु।
अघि पनि मैले तल चर्चमा के भन्छ यहाँ सेटमा जुन चाहिँ कुरा गरिरहेको थिएँ, हामीले आफ्नो पर्यावरणलाई, इन्भाइरोमेन्टलाई शुद्ध र स्वच्छ राख्नुपर्छ, किनभने यसैबाट मान्छेलाई धेरै प्रकारको के भनौँ अक्सिजनहरूदेखि लिएर विभिन्न प्रकारको कुराहरू प्राप्त हुन्छ अनि एउटा लामो जीवनलाई पनि प्राप्त गर्न सक्छ। अनि अर्को कुरो चाहिँ हामी सोसल विङमा छौँ, वचनले बाइबलले चाहिँ के सिकाउँछ भने उच्च अधिकारीवर्ग, हायर अथोरिटीलाई रेस्पेक्ट गर्नुपर्ने, उहाँले भनेको कुराहरूलाई हामीले सिरोपर गर्नुपर्ने कुराहरू आउँछ। सोही प्रकारले जो भारत सरकारको एउटा अभियान छ अनि प्राइम मिनिस्टर आफैले भन्नुभएको थियो माँ के नाम एक पेड भन्ने कुराहरू, अनि इन्भाइरोमेन्ट कुरा विषय लिएर सिक्किम सरकारले पनि विभिन्न जग्गामा यस्ता कार्य गरिराख्नु भएको छ। अनि हामी रेस्पेक्ट गर्छौँ उहाँको भनाइलाई, उहाँले जो भन्नुभएको कुराहरूलाई हामी रेस्पेक्ट गर्छौँ अनि आदर गर्छौँ। अनि यस कारणले गर्दाखेरि एउटा गुड सिटिजन भएको नातामा, एउटा इन्डियन सिटिजन भएको नातामा हामीले यी कुरोलाई पनि हामीले मध्यनजर गर्नुपर्छ। सरकारको हुकुमलाई, सरकारले दिएको कुराहरूलाई हामीले मानिलिनुपर्छ। अनि एउटा राम्रो सिटिजन बन्नुको लागि चाहिँ यो कुरोलाई चाहिँ वास्तवमा हामी सबैले गर्नैपर्छ। चर्चले जुन वचनले बाइबलले पनि सिकाउँछ, यस कारण चर्चले यो कुरोलाई गर्नैपर्छ र यो कुरो नै हामीले आजको दिनमा गरिरहेको छौँ।
सुन्नुहोस् त, तपाईँहरूले मुख्य रूपमा यो बरियल ग्राउन्ड नै तपाईँले यसपालि किन पिक गर्नु?
यद्यपि हामीले फाल्टो जग्गाहरूतिर पनि सिक्किमको विभिन्न जग्गामा हामीले यसपालि प्लान्टेसन गरेका छौँ, सानो सानो झुन्डा मण्डली। तर यो ठाउँ, यो बरियल ग्राउन्डमा चाहिँ किन गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले यो नयाँ ठाउँ पाएका छौँ, यो बरियल ग्राउन्ड नयाँ ठाउँ पायौँ। अनि यो ठाउँमा अलिकति साफसफाइ, रुखहरू पनि कम्ती भएको हामीले देखेका छौँ, फुलहरू ब्युटिफाई गर्नुपर्ने कुराहरू, किन भन्दाखेरि मान्छेहरू ग्रेभयार्डमा आउँदाखेरि कति सुन्दर छ भन्ने कुरोहरू थाहा गर्न सकेको होस्। विगतका केही समयमा म बाहिर पढ्दाखेरि, बेङ्गलोरमा पढ्दाखेरि मेरो थियोलोजिकल स्टडिजहरू त्यहाँ गर्दाखेरि म ग्रेभयार्डमा जाने गर्थेँ। यति ब्युटिफुल्ली उनीहरूले त्यो ग्रेभयार्डलाई सजाएर राखेको छ। अनि उनीहरूको लागि एउटा त्यो जग्गा चाहिँ टुरिस्ट स्पट पनि भएको छ। माने अब धेरैको लागि त एउटा आफूलाई के भने कति कुरो त्यो ठाउँहरू आउने टुरिस्टहरूले गर्दाखेरि उनीहरूलाई धेरै प्रकारको एउटा फाइदा पनि भइरहेको छ। सोही प्रकारले हामीले यस्ता ग्रेभयार्ड बनाउँछौँ, राम्रो प्रकारले सुन्दरीकरण गऱ्यौँ भने यहाँ पनि टुरिस्ट आउन सक्छ। कति मानिसहरूलाई उनीहरू के भनौँ एउटा आउँदाखेरि के भन्छ नेपालीमा, माफ गर्नुहोस् है, आउँदाखेरि उनीहरूलाई फाइदा पनि हुन्छ नि। र हाम्रो गाउँको मान्छेहरू आयो, टुरिस्टहरू आयो भने उनीहरूलाई पनि फाइदा हुन्छ, बेनिफिट हुन्छ भन्ने पनि एउटा हाम्रो इच्छा पनि हो। ब्युटिफुल जुनै कुरोलाई सुन्दर छ भने त सबैले चासो नै गर्छ नि, राम्रो छ सुन्दर छ भने एउटा चासो इन्ट्रेस्ट मान्छेको पर्छ। सोही प्रकारले यसले यो ठाउँलाई पनि सुन्दर बनायो भने टुरिस्टको एट्र्याक्सन पनि हुनसक्छ र धेरैलाई एउटा जीविका चलाउने एउटा फाइदा पनि हुनसक्छ कि भन्ने हाम्रो विचार पनि हो।